दर्शकवृन्द, कार्यक्रम वार्ता वृत्तमा यहाँहरूलाई स्वागत छ। आजको वृत्तमा हुनुहुन्छ श्री कृष्णप्रसाद सिटौला, नेपाली काङ्ग्रेसका नेता तथा विगत शान्ति प्रक्रियाका एक धुरन्धर खेलाडी। उहाँसँगको यो वार्ता हामी आगामी चुनाव, सरकारको भविष्य र नेपाली काङ्ग्रेसको अहिलेको अवस्थालाई लिएर गर्नेछौँ। वार्ता रोचक हुनेछ। सिटौलाजीको बृहत अनुभवले हामीले निकै कुरा जान्ने मौका पाउनेछौँ। मेरो आशा यस्तै छ। सिटौलाजी नमस्कार, स्वागत छ स्टुडियोमा।
नमस्कार।
के गर्दै हुनुहुन्छ अचेल?
पार्टीको नेपाली काङ्ग्रेसको भित्र रहेर राजनीतिमा छु नि, थाहा छ नि किशोरजीलाई।
थाहा छ, तर नेपाली काङ्ग्रेसका नेताहरू अहिले त्यति गतिशील देखिँदैनन्, अलि शिथिल जस्तो अनुभव गरेका छन् मानिसहरूले। तपाईँलाई त्यस्तो लाग्दैन?
समय परिस्थितिले बनाउने हो। अब हामीहरू अहिले निर्वाचनको तयारीमा जुटेको अवस्था हो। अब सिङ्गो देशलाई निर्वाचनमा लैजानुपर्छ भन्ने मनस्थितिमा छौँ र गतिशील नभएको त मान्दिनँ, तर जुन स्तरमा हुनुपर्थ्यो, जुन उचाइ हुनुपर्थ्यो त्यो भएन होला, त्यो अलग कुरा हो। पर्याप्त त छैन होला, तर गतिशीलै भएन भन्न मिल्दैन। तर जनस्तरको म जुन सङ्गठन देखिरहेको छु देशभरि हिँड्दा क्रियाशील छ।
नेपाली काङ्ग्रेसको प्रतिद्वन्द्वी पार्टीले चुनाव र सरकारका विषयमा यति धेरै प्रचार प्रसार र तपाईँको चाहिँ जनमत बनाउने काम गरिराखेको बेलामा नेपाली काङ्ग्रेसको अफिस शून्य देखिनु अथवा नेताहरूबाट चाहिँ त्यस्तो अभिव्यक्तिहरू केही पनि नआउनु र चुनावमा जान जुर्मुडाउने सन्देशहरू पनि नआउनुले गर्दा कता कता राजनीति नै अलिक खल्लो भए जस्तो लाग्दैन तपाईँलाई?
तपाईँको कमेन्ट चाहिँ अलिक कडा हो, यो केही पनि आएन भन्ने खालको मेरो आफ्नो बुझाइमा होइन। तर हामी छौँ, जस्तो अहिले सोबीको निर्वाचन भयो, नेवी सङ्घले राम्रै उपलब्धि हासिल गरेछ। अहिले उपत्यकाको त बाँकी छ, तर बाहिरको परिणाम हेर्दाखेरि राम्रै उपलब्धि हासिल गरेको पाउँछु म। र यो चाहिँ मेरो के मूल्याङ्कन छ भने केन्द्रले जति गर्नुपर्ने पर्याप्त भएन होला, तर हाम्रो पार्टी सङ्गठनको जनस्तर जो छ, जनस्तरमा जुन हाम्रो सङ्गठन छ त्यो अत्यन्तै क्रियाशील छ अहिले। र आम जनताको बिचमा नेपाली काङ्ग्रेसको जनस्तरको सङ्गठन वडा तहको, गाउँ तहको, नगर तहको र जिल्ला तहसम्मको सङ्गठन एकदमै क्रियाशील छ र निर्वाचनको तयारीमा जुटिसकेको अवस्था भएको छ, खास गरी स्थानीय निर्वाचनको तयारीमा।
भने वैशाख 31 गतेको चुनावको तयारीमा
वैशाख 31 गते निर्वाचन अनिवार्य हुनैपर्छ भन्ने एउटा विश्वास छ हामीलाई।
त्यो चुनावको लागि नेताहरू पनि त एक ठाउँमा देखिनुपर्ने हो नि, होइन?
हामी एक ठाउँमै छौँ, अब हुन्छौँ। अब छिटै सभापतिले केन्द्रीय कार्य समिति बैठक बोलाउनुपर्छ, विषय छलफलमा प्रवेश गराउनुपर्छ र हामी त्यहाँबाट एउटा नीति कार्ययोजना बनाएर अगाडि जान्छौँ।
नेपाली काङ्ग्रेस सरकारभन्दा बाहिर रहँदाखेरि अलि चनाखो पनि देखिन्छ, अलि चटपट पनि बढी गर्छ, अलि विरोधका कार्यक्रमहरू पनि गर्छ। सरकारमा गइसकेपछि चाहिँ यो शिथिल हुन्छ, के हो यो? यसको
शिथिल त होइन, अलि अल्मलिन्छ जस्तो चाहिँ मलाई लाग्छ। यो मेरो 25 वर्षकै अनुभव, आजको मात्र होइन यो।
केमा अल्मलिन्छ वास्तवमा?
जति बेला नेपाली काङ्ग्रेसको नेतृत्व सरकार बन्छ अथवा कोएलिसनको सरकारमा नेपाली काङ्ग्रेस सहभागी हुन्छ, त्यस बेला देशभरका साथीहरू प्रायः आइदिनुहुन्छ कि धेरै साथीहरू, सबै त भन्दिनँ म। त्यसै अलिकति अलमल परे जस्तो चाहिँ हो, स्वाभाविक हो। अब यो सत्ताको कमजोरी आफ्नै छ, सत्ताको बलवान पक्ष एउटा हो, तर सत्ताको कमजोरी पनि धेरै हुन्छ नि त। त्यो कमजोरी पनि हामीसँग छ होला, त्यसैले तपाईँको टिप्पणी स्वाभाविक मान्छु म यसलाई।
अहिले यो सत्ताका बारेमा जे सुनिराखेको छ बाहिर बजारमा अथवा सामाजिक सञ्जालहरूमा जे हामी पढ्छौँ अथवा अखबारहरूले जे लेखिराखेका हुन्छन्, त्यो चाहिँ नि सत्यको कति नजिक छ?
जस्तो
जस्तो अब नियुक्तिमा यस्तो भयो अथवा तपाईँको कसैलाई प्रमोसन दिनेमा यस्तो भयो, यो भयो त्यो भयो भन्ने जति पनि यो विसङ्गत कुराहरू सुनिन्छन्,
प्रमोसन गर्ने कुरा त अब सरकारको मामला भयो, पार्टीको मामला भएन यो। नियुक्तिको कुरामा पार्टीले सरकारमा जाने साथीहरूलाई रेकमेन्ड गर्ने कुरा हो र त्यो मुख्य रूपबाट सभापतिकै हातमा रहन्छ। उहाँले पार्टीभित्रका साथीहरूसँग छलफल गरिकन गरेको अझ राम्रो हुन्थ्यो भन्ने मेरो पनि मत छ। तथापि जे टिप्पणी आएको छ त्यसलाई सायद उहाँले करेक्सन गर्नुहुन्छ, सच्याउनुहुन्छ। काम गर्दा त्रुटि हुन्छ, सच्याउन सक्नुपर्छ।
त्यो त्रुटि चाहिँ नि भएकै हो भन्ने मान्नुहुन्छ तपाईँ?
कहीँ न कहीँ केही त भयो होला त्रुटि जस्तो लाग्छ मलाई पनि, उहाँले सच्याउनु होला त्यसलाई।
स्पष्ट चाहिँ तपाईँ पनि नभन्ने।
यतिभन्दा पर्याप्त हुन्छ नि त।
यहाँ धेरै भन्नु राम्रो पनि त होइन।
तपाईँ साँच्चै वास्तवमै बाठो मान्छे हुनुहुन्छ,
राजनीतिमा लाग्ने मान्छे मूर्ख भयो भने त राजनीति बिग्रिन्छ नि त।
वकिल पनि हो नि तपाईँ।
जे भए पनि राजनीतिक जीवनमा होस् अथवा सामाजिक जीवन अथवा कुनै पनि जीवनमा कुनै पनि मानिस एब्सोल्युट ट्रुथ छैन, 100% ठिक त्यसले गर्छ भन्ने कुरा म मान्दिनँ पनि। मेरो आफ्नो निजी मान्यता पनि हो। अखण्ड कोही पनि छैन, हामी खण्डित नै हौँ आफैभित्र। त्यसैले हामी कहिलेकाहीँ गल्ती गर्छौँ आफ्नै स्वार्थका कारण, आफ्नै प्रवृत्तिका कारण। कहिलेकाहीँ हामी आदर्शलाई बिर्सिन्छौँ, त आदर्शबाट जब अलिकति बिर्सन्छौँ र बढी हामीले आफ्नो स्वार्थले तान्छ, प्रवृत्तिले तान्छ, त्यसले केही न केही गल्ती हुन्छ। जब थाहा हुन्छ, जब बोध हुन्छ हामीलाई, त्यसलाई करेक्सन गर्न सक्नु चाहिँ पर्छ आफैले। अर्काले करेक्सन गरिदिँदैन मान्छेलाई, सच्याउनुपर्छ आफैले, आफैभित्र।
हो,
मानिस सचिने आफैभित्र हो र त्यो सचिन त्यति बेला मान्छे सचिन्छ जब उसले बोध गर्छ यहाँनिर मेरो त्रुटि भयो भन्ने, होइन? त्यो कहिलेकाहीँ आफै हुन्छ, कहिलेकाहीँ साथीहरूबाट हुन्छ, तपाईँहरू जस्ता साथीहरूबाट हुन्छ, होइन? तपाईँले यति भनिसकेपछि त मैले ठिकै र अन्तिम जवाफ दिएँ जस्तो लाग्छ। हाम्रो केही त्रुटि होला, हामी सच्याउँछौँ।
यो त राजनीतिक आध्यात्म भयो, यो जवाफभन्दा पनि यो राजनीतिक आध्यात्म भयो।
राजनीतिक आध्यात्म भएरमा, राजनीतिक आध्यात्म जुन शब्द प्रवेश गराउनु अहिले मलाई, यो नै सबभन्दा महत्त्वपूर्ण पक्ष हो नि त।
हो,
मानिसले आफूलाई चिन्न सक्यो भने मात्रै ठिक काम गर्छ, नत्र गर्दैन नि।
अब अलिकति पछाडि जाउँ। तपाईँ गिरिजाप्रसाद कोइरालाले तपाईँमाथि ठुलो भरोसा गर्नुभयो, विश्वास गर्नुभयो। वास्तवमा 12 बुँदे सहमति जुन भयो विद्रोही पक्ष र 7 दल 8 दलको बिचमा, त्यो एउटा अनुपम उदाहरणको रूपमा स्थापित सत्य हो। अहिले आएर रेट्रोस्पेक्टमा त्यसलाई हेर्दाखेरि तपाईँ के पाउनुहुन्छ? त्यो 12 बुँदे सही थियो अथवा 12 बुँदेले चाहिँ तपाईँको हामी एउटा शान्तिको नाउँमा विपदको एउटा श्रृङ्खला नै सुरु गर्यो, के भन्नुहुन्छ? एक थरी मान्छेहरूको त त्यस्तो बारे पनि छ नि।
12 बुँदेको मूल तत्त्व के हो भने देशमा दिगो शान्ति होस्, लोकतन्त्र होस् र देश समृद्धिको बाटोमा अगाडि बढोस्, नेपाल सदाकाल रहिरहोस्, सदा स्वतन्त्र रहोस्, अखण्ड रहोस्, नेपालको सार्वभौमिकता अझ मजबुत भएर जाओस्। यो पृष्ठभूमिमा हामीले 12 बुँदे गऱ्यौँ। 12 बुँदेभित्रको मुख्य बुँदा के हो त भन्नाले देशलाई हिंसामुक्त गर्ने र लोकतन्त्र स्थापना गर्ने हो मुख्य मुख्य बुँदा। त्यसलाई हामीले पूर्ण लोकतन्त्र लेख्यौँ। आज हिंसाबाट समाज मुक्त भएको छ र शान्ति स्थापना भएको छ। माओवादीको हातबाट बन्दुक छुटेको छ र लोकतन्त्रलाई आत्मसात नगर्दा राजाको गद्दी पनि हटेको छ, राजतन्त्र अन्त्य भएको छ र माओवादीको हतियारको अन्त्य भएको छ। यो चाहिँ मुख्य राजनीतिक एउटा गन्तव्य थियो, अरू धेरै मुद्दा जे भए पनि। र जनताको निर्वाचित संस्था संविधान सभाबाट संविधान ल्याउने है भन्ने गन्तव्य थियो, त्यो पनि आज पुरा भएको छ। 12 बुँदे समझदारीले कल्पना गरेको समय सीमाभित्र चाहिँ सम्पन्न भएन नि कुराहरू ढिलो गरेर भए। खास गरी पहिलो संविधान सभाको निर्वाचनपछि तत्कालीन विद्रोही नेता प्रचण्डजी प्रधानमन्त्री भएपछि उहाँले जसरी 12 बुँदे समझदारीको कार्यान्वयनमा दिलदेखि लाग्नु पर्थ्यो, लाग्न सक्नु भएन र सेना प्रकरण मैले भन्नु दोहोऱ्याउनु परेन, त्यहाँ उहाँ फस्नुभयो मेरो आफ्नो बुझाइमा। र 12 बुँदे समझदारीको मेन स्ट्रिम जो मूलधार जुन छ त्यो विचलित भइसकेपछि 4 वर्षमा पनि संविधान आएन। 2 वर्षको संविधान सभा कार्यकाल भन्यौँ तर 4 वर्षमा संविधान बनेन। त्यो चाहिँ अत्यन्त ठुलो अविश्वासको गहिराइमा पार्टीहरू फँसे, नेताहरू फँसे। एक त्यो आजका दिनमा माओवादी केन्द्रका नेता प्रचण्डजीले रियलाइजेसन गरेको मैले पाउँछु। उहाँलाई त्यो अनुभूति भएको छ, गल्ती गर्दाखेरि कसरी बिग्रिन्छ, आफू मात्रै बिग्रिएको थियो भने सिङ्गो देशले सफर गर्दो रहेछ भन्ने कुरा सबैले बुझेका छन्। र कम्तीमा दोस्रो संविधान सभाको निर्वाचनपछि हामीले वर्ष दिनमै संविधान ल्याउँछौँ भनेका थियौँ, वर्ष दिन होइन 1.5 वर्षमा हामीले संविधान ल्यायौँ, र संविधान आएको छ। र छोटोमा भन्दा 12 बुँदे समझदारीले तय गरेको गन्तव्य ढिलो भयो, तर त्यही धारमा नेपालको राजनीति गएको छ र यो नेपाल र नेपाली जनताको हितमा छ भन्ने मलाई अहिले पनि लाग्छ। किनकि जनताले चाहेको शान्ति हो, हिंसामुक्त समाज, अहिंसाको राजनीति हो, शान्तिपूर्ण राजनीति हो, त्यो त भयो नि त। बहुदलीय लोकतन्त्र नै हो, त्यो त भयो नि त। अनि नेपाल सार्वभौम छ भन्ने मान्यता स्थापित गर्नुभयो, त्यो त भयो नि त। जनताको निर्वाचित संस्था संविधान सभाले संविधान त बनायो नि त। होला वर्ष त्यसमा धेरै त्रुटि पनि होला नि, यो त डेमोक्रेटिक कन्स्टिट्युसनमा हुन्छ त्यो।
त्यसलाई हामी सच्याउँला भोलिका दिनमा, हामी नै सच्याउँला अथवा हाम्रो पछिको पुस्ताले सच्याउला। संविधान त आयो नि त।
तर सिटौलाजी, एउटा कुरा त छ नि, संविधान त तपाईँहरूले जारी गर्ने बित्तिकै विग्रहमा पनि पर्यो। नेपाली काङ्ग्रेसले आफूले लिड लियो, आफूले इनिसिएट गर्यो, संविधान जारी गर्यो र तत्काल फेरि चाहिँ नि संविधान संशोधनको प्रस्ताव पनि दर्ता गरायो।
म किशोरजी, तपाईँ जस्तो एकदम सिनियर पत्रकार साथीलाई मलाई त बुझाउन आवश्यक ठान्दिनँ, तर तपाईँले प्रश्न गरेपछि तपाईँ मार्फत मैले यो हेर्ने सुन्ने दर्शक साथीहरूले त बुझ्नु पऱ्यो। कुरा के हो भने भारतले संविधान जुन ल्यायो नेहरूजीको नेतृत्वको सरकारको कार्यकालमा 67%कै समर्थन हो। दक्षिण भारतले धेरै वर्षसम्म त्यसलाई आत्मसात गर्न सकेको थिएन। अहिले पनि कतिपय इस्यु बाँकी नै छन्। 13वटा प्रदेश थिए, अहिले बढेर 29वटा प्रदेश भइसके र केन्द्रशासित प्रदेशहरूको सङ्ख्या नै बढेर गएको छैन। अमेरिकाले 52% कतिबाट संविधान ल्याएको हो, ठुलो डिबेट थियो। संविधान आयो र पहिलो त्यो संविधानको प्रथम फेजको कार्यान्वयन गर्नको लागि धेरै पटक विभिन्न आदेशहरू जारी गरेको छ उसले पनि, त्यहाँ अमेरिकाले पनि। त्यसपछि मात्रै संविधान स्टेबिलिटी प्राप्त गर्यो। फेरि पछि अमेरिका गएर केन्द्र र प्रदेशको बिचको लडाइँ, केन्द्र र स्टेटको बिचको लडाइँ हामीहरूले भन्नु परेन, त्यो त्यहाँ अब्राहम लिङ्कनको पालामा होइन। यो के हो मैले बुझेको छु भने लोकतान्त्रिक शासन पद्धतिमा र लोकतान्त्रिक ढङ्गले निर्वाचित संस्थाबाट आएको कुनै पनि विषय सदाकाल एउटै रहँदैन। तर के रहन्छ त भन्नाले त्यो आफैभित्र परिवर्तनशील छ, गतिशील छ भन्ने मान्यता बोकेको हुन्छ र त्यो बाटोमा अगाडि जान्छ। भारतको संविधान पनि त भारत स्वतन्त्र भएको 70 वर्ष भएको छैन, 120 पटकभन्दा बढी त संशोधन भइसक्यो हुन्छ नि त्यस्तो त।
यो कुरामा म तपाईँसँग सहमत छु, मलाई यो कुरामा तपाईँसँग असहमत हुनुपर्ने कुनै कुरो छैन। तर एउटा कुरामा मलाई बताइदिनुहोस् न, नेपाली काङ्ग्रेसभित्रै हिन्दू धर्मलाई लिएर यो सेकुलरिजमको विरोधमा र चाहिँ तपाईँको यो सङ्घीयतालाई लिएर धेरै ठुलो गुनासोहरू, धेरै गुनासाहरू देखिएका छन् र नेपाली काङ्ग्रेसका चाहिँ तपाईँको चाहिँ घाग नेताहरू, निकै ठुला नेताहरू, बलवान नेताहरू, बाहुबली नेताहरूले यसको विरोधमा, खास गरेर सेकुलरिजमको विरोधमा झन्डा उठाइरहेका छन्। मठ मन्दिरको राजनीति पनि सुरु भएको छ। अन्तत यसले फेरि भारतमै जस्तो चाहिँ नि मठ मन्दिरकै राजनीतिको वर्चस्व बढाउनु त होइन, यो पनि त डर छ नि।
मलाई चाहिँ के लागेको छ भने
तपाईँले भारत र अमेरिकाको कुरा त गर्नुभयो, तिनीहरूको साइजको तुलनामा त हामी त केही पनि छैनौँ नि,
तर देशको अस्तित्वको कुरा गर्दा त उहाँहरू जस्तै हामी पनि हो नि, उहाँहरू ठुलो होला, हामी सानो होला, हामी पनि सोभरेन, हामी पनि सार्वभौम देश हौँ, स्वतन्त्र देश हौँ, स्वाधीन देश हौँ।
अस्तित्व एउटै हो। तर हामी त स्रोत नभएका, शक्ति नभएका भयौँ नि।
एक अझ विशेषता भनौँ, हामी सानै भयो भने कसैको उपनिवेश कहिले भएनौँ नि त। अमेरिका पनि ब्रिटिस उपनिवेशबाट मुक्त हुन त्यत्रो सङ्ग्राम गर्नु पऱ्यो, भारतले पनि होइन। तर नेपाल त नेपाल भनेदेखि सदा स्वतन्त्रै छ नि, यो पनि त एउटा पुर्खाले हामीलाई दिएको छ नि। जस्तो अगाडिको शासन पद्धति भए पनि त जहिलेदेखि नेपाल पनि नेपाल स्वतन्त्रै छ। यो एउटा अत्यन्त ठुलो एउटा महत्त्वपूर्ण बाटो छ नि त हाम्रो नेपालको।
अब तपाईँको पार्टीको महामन्त्री नै चाहिँ तपाईँको अहिले हिन्दू धर्मको पक्षमा हुनुहुन्छ।
एक दोस्रो कुरो, जहाँसम्म तपाईँले धर्मको कुरा उठाउनु भएको छ मेरो विचारमा र संविधानभित्र अहिले सोध्नु बुझिहालेँ, नेपाली काङ्ग्रेस पार्टीभित्र अन्य पार्टीभित्र पनि र पार्टी पार्टीको बिचमा पनि संविधानका धेरै मुद्दाहरूमा विवाद छ, विवाद थियो, विवाद छ र विवाद रहन्छ।
यो मैले उठाएको होइन, मैले नेताहरूले उठाएको कुरा तपाईँलाई रेफरेन्समा मात्रै ल्याएको।
म तपाईँलाई भन्न चाहन्छु धर्मका बारेमा विवाद छ र हिजो पनि थियो र भोलि पनि रहन्छ, विवाद रहित त चिज छैन भित्र म भन्छु। तर के चाहिँ कुरा हो त्यहाँ भन्नुहुन्छ भने सनातनदेखि चलिआएको धर्म संस्कृतिको संरक्षण राज्यले गर्नुपर्छ भन्ने पनि त्यहाँ उल्लेख गरिएको छ नि त, त्यसलाई हेर्न सक्नुपर्छ एक। दोस्रो कुरा, यो धर्म सम्प्रदाय निरपेक्ष भन्न खोजेको हो। राज्यले कुनै एउटा धार्मिक सम्प्रदायको पक्षमा र कसै विपक्षमा चाहिँ लाग्नु हुँदैन भन्न खोजिएको मात्रै हो। त्यसको व्याख्या हामीले गर्न सकेनौँ, मूल कुरा त्यसलाई हामीले आफूले बुझ्न पनि सकेनौँ, त्यो ढङ्गले बुझाउन पनि सकेनौँ। यथार्थमा राज्य भन्नाले सरकार, सरकार त कुनै धर्म सम्प्रदायको पक्षमा विपक्षमा हुनु त हुँदैन, धर्मनिरपेक्ष त्यसरी भन्न खोजिएको। यो एसियाको उत्पत्ति पनि होइन, यो वास्तवमा युरोपको उत्पत्ति हो धर्मनिरपेक्षता। जति बेला त्यहाँ क्रिस्चियन डोमिनेसन भयो पार्लियामेन्टमाथि, त्यसबेला चाहिँ पार्लियामेन्टले सोभरेन्टी कायम राख्नको लागि चाहिँ किन त्यो डोमिनेसनबाट मुक्ति पाउनको लागि चाहिँ के छ भने यो सेकुलरिजम शब्द आएको हो नि त राजनीतिमा। मेरो चाहिँ भनाइ के छ भने यो संविधानभित्रका अन्तर्वस्तुहरूमा धेरै विषयहरूमा डिबेट छ, रहन्छ, भोलि पनि रहन्छ। तर सबभन्दा यसको महत्त्वपूर्ण पक्ष कहाँनिर चाहिँ हामीले बिर्सनु हुँदैन भने यसलाई त भोलि हामी करेक्सन गर्दै जान सक्छौँ नि त। आजका दिनमा मलाई एउटा मत लाग्ला, यो मेरो मत मान तब म यो संविधान मान्छु भन्नु त भएन नि त। अर्काको मत पनि त बुझ्नु पर्यो नि। आखिर बहुदलीय लोकतन्त्र हो, यहाँ मतहरू बहु छन्, बहुमत छन् भइसकेपछि त बहुमतको बिचबाट, मतहरूको बहुबाट, धेरै मतहरूको बिचबाट एउटा निष्कर्ष निकाल्न त गाह्रो विषय थियो होला नि त हामीलाई। एउटा निष्कर्ष निकाल्यौँ हामीले। त्यस कारण भन्छु नेपाली काँग्रेस पार्टी आफै दुई तिहाई भएको पार्टी त होइन जसले आफ्नै धारणा बमोजिम मात्रै संविधान लेखन गर्न सकोस्। हामी एक तिहाईसम्म थियौँ, हामी रोक्न सक्थ्यौँ होला संविधानलाई, अलग कुरा हो, तर हामी आफै संविधान बनाउन सक्दैनथ्यौँ। त्यसैले मुख्यतया संविधानको विशेषता मैले पाएको के हो भने राष्ट्रियताको सन्दर्भमा, लोकतन्त्रको सन्दर्भमा र समाजवादको सन्दर्भमा हामीले कसैसँग पनि सम्झौता गरेका छैनौँ। राष्ट्रियता, लोकतन्त्र, समाजवादको आदर्शमा आधारित भएर हामीले संविधान निर्माण गरेका छौँ। एक। दोस्रो कुरो, निर्वाचन प्रणाली र सङ्घीय संरचनाका सन्दर्भमा हामीले कम्प्रोमाइज गरेका छौँ। यहाँभित्रबाट कम्प्रोमाइज गर्दा कति मत हामीले छोड्यौँ होला, कति मत अरूले छोड्यो होला नि त, त्यसरी संविधान आउँदैन नि त। मेरो कुरा मान तब संविधान आउँछ भनेर काँग्रेस जस्तो पार्टी अड्किने हो भनेदेखि त संविधानै देशले पाउँदैन थियो, कहिले पनि पाउँदैन। दुई तिहाई कुनै पार्टीले ल्याउँदैन, बहुमतै ल्याउन गाह्रो छ नि त देशमा, होइन आजको दिनमा। त्यस कारणले हाम्रो सोचाइ, खास गरिकन नेपाली काँग्रेस सोचाइ चाहिँ के हो त हामीले गरेको भने हामीले अरू सबै पार्टीलाई मिलाएर पनि संविधान ल्याउनुपर्छ। तर संविधानको के कुरा छोड्नु हुँदैन, त्यसको मूल तत्त्व के हो छोड्न नसकिने भन्नाले राष्ट्रियताको विषय, लोकतन्त्रको विषय र गरिब जनता, विपन्न जनताको प्रगतिको विषय, समाजवादको विषय छोड्नु हुँदैन भन्ने नै हाम्रो मान्यता र हाम्रो पार्टीको आदर्श र मूल्य मान्यता पनि हो यो। र गर्वका साथमा भन्न चाहन्छु, आज नेपाली काँग्रेस पार्टीले 70 वर्षभन्दा लामो जुन सङ्घर्ष गरेको छ इतिहासको कालखण्डमा, यहाँसम्म आइपुग्दा भोलि पनि गर्न पर्ला, भोलिको पुस्ताले पनि गर्न पर्ला, राष्ट्रका खातिर, जनताका खातिर हामीले आफ्नो मूल्य मान्यता नगुमाइकन संविधान ल्याएका छौँ। र अरू पार्टीहरूलाई पनि, कम्युनिस्ट पार्टीहरूलाई पनि, चाहे मार्क्सवादी, लेनिनवादी फिलोसफी दर्शन बोकेका पार्टी हुन्, चाहे माओवादी दर्शन बोकेका पार्टीहरू हुन्, ती पार्टीहरूलाई पनि शान्ति र लोकतन्त्रको धारमा ल्याउन त हामी सफल भएका छौँ नि त। उहाँहरूलाई समेत साथमा राखेर संविधान बनाउन त सक्यौँ नि त।
तर तपाईँहरू चाहिँ नि मधेसका पार्टीहरूलाई यो ठाउँमा लिएर आउनलाई अथवा त्यो सहयात्रामा हिँडाउनलाई विफल हुनुभयो नि।
हो, त्यहाँनिर मलाई के भन्छु भने मधेस केन्द्रित दलहरू खास गरिकन जति दलहरू छन्, झापा टु कञ्चनपुर खालि मधेस केन्द्रित दलहरूले मात्रै जितेको छ, नेपाली काँग्रेस ठुलो सङ्ख्यामा जितेको छ, एमाले पनि जितेको छ, माओवादीले पनि जितेको छ। त्यस्तै मधेस केन्द्रित दलहरूले जितेका छन् जो खास गरी तराईमा मात्रै केन्द्रित भएर पोलिटिक्स गर्न चाहनुहुन्छ, उहाँले पनि जित्नुभएको छैन। उहाँहरूले त्यहाँको मात्रै परिधिमा रहेर सोचेकै कारणबाट, सिङ्गो नेपाललाई नसोचेको कारणबाट, मेरो आफ्नो मूल्याङ्कन हो यो, यो ठिक बेठिक जज गर्लान् अरूले होइन, तराईलाई मात्रै सोचेको कारणबाट, सिङ्गो नेपाललाई सोच्न नसकेको कारणबाट समस्या उत्पन्न भयो भन्ने मलाई लाग्छ। र क्षेत्रीय स्तरको राजनीतिक दल खोलिसकेपछि सबभन्दा बढी उहाँहरूको कन्सन्ट्रेसन, एकाग्रता त्यहीँ हुने पनि भयो। र त्यो एरियाले मात्र मागेको माग पुरा गर्न त सकिएन, कुनै एउटा पार्टीले गर्न सक्ने कुरा पनि भएन, त्यसले उहाँले छोडेर हिँड्नुभयो। मेरो आफ्नो मूल्याङ्कन भन्नु छोड्नु हुँदैन थियो, त्यहीँ बसेर आफ्नो मत राखिराख्नु पर्दथ्यो, फरक मत राख्नु पर्दथ्यो, विपक्षमा मतदान गर्नु पर्दथ्यो। त्यो चाहिँ एउटा डेमोक्रेटिक कल्चर हुन्थ्यो नि त। मेरो मत मान्ने हो भने म यहाँ बस्छु है पार्लियामेन्टमा, मेरो मत मान्दैन यहाँ बस्दिनँ है पार्लियामेन्टमा भन्नु हुँदैन मेरो विचारमा।
उहाँहरूले मत मनाउन खोजा हो कि हक माग्न खोजा हो?
दुईटै विषय हो। उहाँहरूले यो मत बजाउन खोजेको नि हो र तराईमा केन्द्रित भएर उहाँहरूले चाहिँ केन्द्र राजनीति गर्न खोजेको पनि हो मेरो आफ्नो बुझाइमा।
त्यहाँ चाहिँ केही चाहिँ तपाईँको चाहिँ डिस्क्रिपेन्सिसहरू चाहिँ छन् अहिलेको संविधानमा, होइन? तराईलाई हेर्दाखेरि, मधेसलाई हेर्दाखेरि।
मलाई त्यस्तो लाग्दैन। विशेष विशेष वर्ग, विशेष समूहलाई भेदभाव त गरिएको छैन नि त। जस्तो अहिले उहाँले उठाउनु भएको जुन विषय के छ भने प्रदेशको संरचना सीमाङ्कन मिलेन भन्ने त छ नि, त्यहाँभन्दा बढी त होइन होला नि त। आजको मूल मुद्दा त त्यो हो नि त,
तपाईँ झापाबाट हुनुहुन्छ होइन?
तराई नै हो।
तराई नै हो। मैले यसपालि म पनि यो कला साहित्य उत्सवमा गएको थिएँ झापा अस्ति, र त्यहाँ हेर्दै घुम्दै जाँदाखेरि के भयो भने यो राजमार्गको दक्षिण भेगका सबै सडकहरू कच्ची छन्, राजमार्गको उत्तरी भेगमा सडकहरू बेटर छन्।
तपाईँ ठिकै भन्नुभयो।
किन भयो?
यो ठिक किन भयो भने मेरो आफ्नो मूल्याङ्कन सुन्नुहोस् है, 2 मिनट लाग्छ यसलाई चाहिँ अलिकति। तराईका सबै सदरमुकामहरू सिमानामा छन् भारतमा। किन बने त भन्नाले जति बेलादेखि नेपाल बन्यो, जति बेला भारतमा ब्रिटिस साम्राज्य नै थियो, त्यति बेला बोर्डरसम्म रेल बस आइसकेको थियो, शिक्षा स्कुलहरू अलिअलि आइसकेका थिए। त्यसैले नेपालभित्र तराईमा बस्ने यताका मानिसहरू चाहिँ के छन्, जहाँनिर सुविधा नजिकै भयो भारत पुग्नको लागि त्यहीँनिर बसी घना बस्ती भयो। जहाँ घना बस्ती भयो त्यहीँ प्रशासन पुग्यो, त्यहीँ अदालत पुग्यो होला, त्यहीँ प्रहरी आदि पुग्यो होला, शान्ति सुरक्षा पुग्यो होला होइन। त्यसैले झापादेखि कञ्चनपुरसम्मका सबै सदरमुकामहरू बोर्डरमै छन्। जस्तो झापाको के अरे सदरमुकाम भद्रपुर बोर्डरमा छ, ठ्याक्कै मेचीकै किनारमा, विराटनगर, राजविराज, सिराहा, धनुषाको जनकपुर, मलङ्गवाको के अरे गौर, त्यस्तै गरेर जलेश्वर, वीरगञ्ज, परासी हुँदै नेपाल हुँदै हुँदै भैरवा हुँदै नेपालगञ्ज, धनगढी, कञ्चनपुरसम्म जाँदाखेरि 20 जिल्लाका 20वटै तराईका जिल्लाका सदरमुकामहरू भारतको सिमाना बोर्डर नजिकै छन्।
भैरवा
किनकि त्यसबेला जनताको सुविधा ठ्याक्कै सिमाना पारी जाँदाखेरि रेल चढ्न पाइन्थ्यो, बस चढ्न पाइन्थ्यो, औषधि उपचार गर्नु पनि जान पाइन्थ्यो, छोराछोरीलाई पढाउने स्कुलहरू पारिपट्टि जाँदाखेरि पाइन्थ्यो, नेपालमा पाइँदैन थियो। त्यसैले त्यहीँनिर सदरमुकामहरू पनि बनेर अहिलेका सदरमुकाम पनि तिनै छन्। तर जब काँकरभिट्टादेखि पश्चिम राजमार्ग गयो, उत्तर बेल्टमा राजमार्ग गइसक्यो। उत्तर बेल्टमा राजमार्ग बनिसकेपछि जो अहिलेको जुन राजमार्ग छ पूर्व पश्चिम राजमार्ग, त्यो राजमार्गले डेभलपमेन्ट तान्यो, जनता तान्यो। पहाडबाट झर्ने मान्छे पनि त्यो राजमार्ग वरिपरि आएर बसे, दक्षिणतिरका हुने खाने मान्छे पनि त्यो राजमार्गतिर तानिएर आए र दक्षिण पछाडि पऱ्यो। त्यसैले हामीले नै के सार्यौँ, खास गरी किसुनजीले सारेको, सर्वप्रथम बोलेको किसुनजीले हो। पहिलो नेपालको निर्वाचन ताका उहाँ झापाकै भद्रपुर हुनुभएको थियो। हामीलाई मेची पुल चाहिएको थियो, त्यसैले उनीहरूले मेची पुलको कुरा उठायो। किसुनजीले के भन्नुभयो त्यहाँ कुरा भने मेची पुल मात्रै होइन, मेची पुलसहित हामी हुलाकी राजमार्ग तयार गर्छौँ दक्षिणमा सारा सदरमुकाम जोड्ने गरी भन्नुभयो किसुनजीले। अहिले त्यो यो हुलाकी राजमार्ग चाहिँ निर्माणाधीन अवस्थामा छ। यो हुलाकी राजमार्ग जब मेची पुलसहित सिधा दक्षिणका सबै सदरमुकामलाई जोडेर पश्चिम महाकालीसम्म पुग्छ, त्यसपछि अहिले तपाईँले भनेको अघि जुन समस्या छ समाधान हुन्छ।
कहिले पुग्छ त? खोइ हामी कहाँ तपाईँ त पटक पटक मन्त्री पनि भइसक्नु भएको छ होइन, एडमिनिस्ट्रेसन बुझ्नु भएको छ, नेपालमा विकासको गति चाहिँ किन यति ढिलो छ?
अब आज मलाई लाग्छ, म भनिहाल्छु यो कुरा, यो ठिकै भयो, यो ठिकै भन्दै हुन्छ। अब मलाई लाग्छ हुलाकी राजमार्गको चर्चा चलेपछि मेरो विचारमा अब 8-10 वर्ष, 7-8 वर्ष चाहिँ लाग्ला। नेपाल भारतको बिचमा एउटा सम्झौता भयो, खास गरी गिरिजाबाबु दिल्लीमा जाँदा दुई देशका प्रधानमन्त्रीको बिचमा एउटा अन्डरस्ट्यान्डिङ हो आन्दोलन पछिको, कि हुलाकी राजमार्गको पुलहरू जति नेपाल सरकारले बनाउने, रोड जति बाटो जति भारत सरकारले बनाइदिने भनेको थियो। भारत सरकारले त्यो रोडको लागि दिल्लीबाटै ठेक्का लगाएर ठेकेदारहरू आएका पनि थिए, 2-3 वर्ष काम गरे, पछि अनेकौँ प्राविधिक समस्या खडा भएपछि ठेकेदार छोडेर हिँडेर अहिले फेरि भारत सरकारले त्यो हुलाकी राजमार्गको निर्माणाधीन कार्यलाई सम्पन्न गर्नका लागि पनि ठुलो अनुदान सहयोग नेपाल सहयोग नेपाललाई गरेको छ, अनुदान होइन सहयोग नेपाललाई गरेको छ। र स्वयं नेपाल सरकारले पनि आफ्नो ठुलो बजेटको लगानी के छ भने हुलाकी राजमार्गमा गरेको छ। त्यसैले अब मलाई लाग्छ हुलाकी राजमार्ग छिटै बन्छ। त्यसपछि तराईको वारपार दक्षिणका सारा बाटाहरू पिच स्तरमा पुग्छन्। अनि के जब तराईको उत्तरको अहिलेको राजमार्ग र अब बन्ने हुलाकी राजमार्गलाई जोड्ने जब उत्तर दक्षिण लिङ्क रोडहरूले पूर्णता पाउँछ, त्यसपछि अघि तपाईँले उठाएको समस्यालाई सम्बोधन हुन्छ।
त्यसपछि मात्रै अब यो दक्षिणपट्टिको बाटो बन्ने भयो।
हो, हुलाकी राजमार्ग नबनिकन, हुलाकी राजमार्गले पूर्णता नपाइकन हामीले सोचे जस्तो, तपाईँले प्रश्न उठाए जस्तो उत्तरी राजमार्ग अहिले जुन राजमार्ग छ राजमार्ग वरिपरि भएको विकास जस्तो दक्षिणमा सम्भव मैले देखिरहेको छु। त्यसैले हाम्रो मूल एउटा हुन्छ नि, त्यो चाहिँ मेरुदण्डको रूपमा रहन्छ हुलाकी राजमार्ग। हुलाकी राजमार्ग तराईको विकासको मेरुदण्ड हो। त्यसलाई हामीले सकेसम्म छिटो पूर्णता दिनतर्फ हामी लाग्नैपर्छ।
तर अब तपाईँको चाहिँ धुलाबारीबाट एयरपोर्ट जाने बाटो पनि नबन्ने अथवा सानसाना चाहिँ सुविधाहरू पनि नपाउने हो भने जनताले आशा चाहिँ केमा गर्ने?
अब अर्को चाहिँ मलाई के पनि लागेको छ तपाईँले भने जस्तो भने, यो वास्तवमा यो बजेट आउँछ अनि बजेटको अन्तिम वर्षमा गयो भनेदेखि बजेटमा छुट्याएको जुन विनियोजन रकम छ त्यो विकास निर्माणमा खर्चै हुँदैन। समस्या हाम्रो यो कानुनी समस्या पनि छ जस्तो लाग्छ मलाई। खरिद बिक्री ऐन सम्बन्धी, ठेक्कापट्टा सम्बन्धी, ठेकेदारले समय काम नगर्दाखेरि कसरी ऊमाथि के गर्ने, उसलाई समयमा काम सम्पन्न गर्नलाई कसरी प्रोत्साहित गर्ने आदि विषयमा कहीँ न कहीँ हाम्रो त्रुटि त छ जस्तो लाग्छ मलाई। त्यसैले सानो बजेट भए पनि त्यही सानै बजेटको आकारभित्र छुटिएको विकास निर्माणको बजेट पनि समयमा खर्च हुन सक्दैन र फ्रिज भएर जाने अवस्था त छ नि, हरेक वर्ष देखिन्छ नि त्यो कुरा। त्यसैले यसमा त पुनरावलोकन गर्नैपर्छ, विकास निर्माण सम्बन्धी बजेट किन समयमा खर्च हुन सक्दैन भन्ने विषयमा।
अब एउटा अर्को इन्ट्रेस्टिङ कुरा के छ तपाईँको व्यक्तित्वसँग जोडिएको भने, तपाईँ गणतन्त्र कार्यान्वयन गर्ने व्यक्ति तपाईँ हुनुभयो। राजालाई दरबार छोड भन्न तपाईँलाई नै पठायो पार्टीले, तपाईँ नै जानुभयो।
त्यो अनुभव सुनाउनुहोस् न, के भयो वास्तवमा?
त्यो मैले धेरै कुरा भन्नुभन्दा पनि अब हामीले गणतन्त्रको प्रस्ताव संविधान सभाबाट पारित गरिसकेपछि त्यस बेलामा अब गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री, म गृहमन्त्री थिएँ। 5-7 दिनसम्म अब तत्कालीन राजा ज्ञानेन्द्रले दरबार नछोडेपछि अलिकति अनेक किसिमको शङ्का उपशङ्का प्रेसहरूमा आउन थाल्यो, छापाहरूमा आउन थाल्यो। अनिखेर हामीले जुन एउटा प्रशासकहरूका टिम बनाएर वर बुझारत गर्न पठाएका थियौँ, उसले काम गर्न सकेको रिपोर्ट भएपछि मैले प्रधानमन्त्री सल्लाह गरेर स्वयं प्रधानमन्त्री गिरिजा बाबुले तपाईँले गएर कुरा गर्नुहोस् भनेपछि मैले गएर भेटेँ र करिब 40-45 मिनट गफ भयो होला। पहिला त मेरो टिमसहित गएको म पनि, तर उहाँले एक्लै कुरा गर्छु भनेपछि मैले वान टु वान कुरा भयो र मैले आफ्नो तरिकाले अब प्रधानमन्त्रीको प्रतिनिधिको रूपमा मैले उहाँलाई जे भन्नु थियो, जे सम्झाउनु थियो, जे दृष्टिकोण थियो त्यो मैले सम्झाएँ र उहाँले जसरी सहज ढङ्गले संविधान सभाको निर्णय मान्नु हो र संविधान सभाले तोकेको समय सीमा 15 दिनपछि छोड्ने जुन वचन दिनुभयो र पुरा गर्नुभयो, त्यसका लागि चाहिँ किन मैले उहाँलाई सार्वजनिक रूपमा धन्यवाद पनि दिएको छु। नेपाल राजतन्त्रको अन्त्य हुँदा गणतन्त्र आउँदा बहुत ठुलो रक्तपात भएका देशहरू छन्। इरानको बादशाह 2500 वर्षको राजतन्त्र अन्त्य भयो, भागेर जानु पर्यो, मरेपछि लास आउन पाएन, कत्रो कता दुर्घटनाहरू छन्। तर नेपालको राजतन्त्रको अन्त्य अत्यन्त शान्तिपूर्ण ढङ्गले जनताको निर्वाचित संस्थाबाट भएको छ र त्यसमा अन्तिम राजा ज्ञानेन्द्रले मेरो आफ्नो बुझाइमा उहाँले सहयोग गर्नुभएको छ, मान्नुभएको छ। त्यसको लागि त म अहिले पनि thanks धन्यवाद दिन चाहन्छु। उहाँले हट गर्नु भएन संविधान सभाको निर्णयलाई, त्यो निर्णयलाई चाहिँ। अब मैले त 45 मिनट के के कुरा गरेँ त्यस बेला का पूर्व राजा ज्ञानेन्द्रसँग भनेर अहिले भन्नु त्यो आवश्यक छैन, त्यसमा सान्दर्भिक पनि छैन।
तपाईँलाई के लाग्छ यो? त्यो म सोध्दिनँ। मलाई सोध्नु मन लागेको एउटा कुरा चाहिँ के हो भने, तपाईँले शान्तिपूर्ण ढङ्गले राजालाई बिदा गर्नुभयो, गृहमन्त्रीको हैसियतले पनि, प्रधानमन्त्रीको प्रतिनिधिको हैसियतले पनि र व्यक्ति कृष्णप्रसाद सिटौलाको हैसियतले पनि। अब मलाई एउटा कुरा भनिदिनुहोस्, कहिले त्यो राजतन्त्र फेरि नेपालमा फर्किने सम्भावना देख्नु भएको छ?
मैले दिएको छैन, म त प्रष्ट छु यसबारेमा त।
तपाईँको यत्रो विधि चाहिँ तपाईँको वैचारिक उलटपुलट भइरहेको छ देशमा। गणतन्त्रको बारेमा मान्छेहरू प्रश्न उठाइरहेका छन्, संहिताको बारेमा प्रश्न उठाइरहेका छन्, हरेक दिन एउटा न एउटा किचलो निक्लिरहेको छ। यति हुँदाहुँदै पनि अनि राष्ट्रवादको यति ठुल्ठुलो नारा लागिरहेको छ, यति हुँदाहुँदै पनि तपाईँ बडा निर्धक्क र निर्भयका साथ भन्नुहुन्छ कि राजतन्त्र फर्किने कुनै मैले चान्स देखाएको छैन।
गणतन्त्र भनेको अग्रगामी कदम हो, देश अगाडि बढेको हो, देश पछाडि त फिर्न सक्दैन। कतिपय संरचनागत विषयहरूमा त रिभ्यू भइरहन्छ होइन, तर जहाँसम्म लोकतन्त्र र गणतन्त्र भन्ने विषय छ नि, यो चाहिँ बहुत ठुलो उपलब्धिको रूपमा जनताले यसलाई लिएका छन्। मेरो आफ्नो बुझाइमा सात सालको क्रान्तिले लोकतन्त्र ल्यायो, लोकतन्त्रसँग गाँसिएर जनताका धेरै अधिकारहरू आए। 62-63को आन्दोलनले गणतन्त्र ल्यायो, गणतन्त्रसँग जोडिएर पनि जनताका धेरै अधिकारहरू आए। जुन विषयबाट, जुन उपलब्धिबाट जनता अधिकार सम्पन्न भएका छन्, त्यो जनताले आफ्नो अधिकार चाहिँ छोड्दैन। जहाँसम्म संरचनागत अन्य विषयहरू छन्, जस्तो निर्वाचन प्रणाली संरचनागत विषय हो, सङ्घीयता अन्तर्गतको प्रदेश सीमाङ्कन आदि संरचनागत विषय हो, स्थानीय तहको यो कार्य के अरे नगरपालिका गाउँपालिका सङ्ख्या यसको सीमा आदि विषय संरचनागत विषय हो। यी त परिवर्तनशील विषय हुन् नि त। हामीले आफै संविधानमै लेखेका छौँ यी परिवर्तनशील विषयहरू हुन् भनेर। त्यस कारण जनताको अधिकारसँग जोडिएर आएको परिवर्तन चाहिँ उल्टिन सक्दैन।
यो संविधानलाई कार्यान्वयन गर्ने सरकारले चाहिँ संविधानको उल्टो प्रयोग गरिरहेको छ भन्ने एक थरी जस्तो प्रादेशिक संसदको चाहिँ चुनावै नभइकन अब अहिले तपाईँ स्थानीय तहको चुनाव हुन थालेको छ।
जस्तो
स्थानीय तहले प्रदेश बनाउनु त होइन नि, प्रदेशहरूले नै आफ्नो प्रदेशहरूभित्रको गाउँपालिकाको सिर्जना गर्ने हो।
यो हामीले अलिकति फरक छ हाम्रो। के छ भने यो पहिलो संविधान सभाकै विभिन्न समितिहरूमा सर्वसम्मत निर्णय के भएको थियो भने, म थिइनँ त्यस बेला, म हारेर बसेको मान्छे हुँ पहिलो संविधान सभामा होइन। त्यस बेला भएका सर्वसम्मत निर्णयहरूलाई अहिलेको संविधान सभाले संविधान लेख्नुपर्छ है भनेर निर्णय गरेको हो सर्वसम्मतिले। फेरि त्यो मधेसी दलहरू सहितको सर्वसम्मति है, कसैले बहिष्कार गरेको छैन यस बेला चाहिँ। त्यस बेला नेपालको संहिता 3 तह हुन्छ भनेको छ, भारतमा 2 तह मात्रै हो, हाम्रो 3 तह हो। 3 तह भए भारतमा चाहिँ 2 तह मात्रै हो, यहाँ चाहिँ 3 तह हो।
भारतमा केन्द्र र राज्य मात्रै हो।
3 तह सङ्घीयता रहन्छ भन्ने कुरा चाहिँ सर्वसम्मत हो। पहिलो संविधान सभाका विभिन्न समितिहरूबाट आएको र यो अहिलेको संविधान सभा दोस्रो संविधान सभाको पनि सर्वसम्मत निर्णय हो नि त, त्यसैले 3 तह भएको हो। यो कुनै एउटा पार्टी विशेषको, कुनै एउटा नेता विशेषको अथवा संविधान सभाको कुनै एउटा अहिलेको समिति विशेषको मात्रै विषय भएन कि विषय चाहिँ हामीले हेर्नुहोस्। त्यस कारण के नेपालको सङ्घीय संरचना भारतको भन्दा बढी सङ्घीय छ, अधिकार केन्द्रबाट हुँदै तलसम्म बढी गएको छ भन्ने नै हो, गाउँपालिका नगरपालिकासम्म गएको छ भन्ने नै।
तर तलबाट त प्रदेश बन्दैन नि सिटौलाजी, मैले भनेको
यहाँ दुईवटा भनिहालेँ नि, यहाँ सोचाइमा हेरिहाल्नु न, दुई तहको संरचना हुनु, सङ्घीय संरचनाको दुई तह हुनु एउटा विषय भयो, तीन तह हुनु अर्को विषय भयो नि त। तपाईँले उठाएको विषय दुई तहको हो सङ्घीय संरचना, हाम्रो तीन तहमा छ।
भने स्थानीय तह चाहिँ को जुन अहिले निर्वाचन भइरहेको छ त्यो चाहिँ पुरै इन्डिपेन्डेन्ट हो त।
म तपाईँलाई बताउन चाहन्छु, मैले मेरो विचार यो हो भन्नुभन्दा के संविधान कसरी बन्यो र संविधानभित्र के छ भन्नु उपयुक्त हुन्छ आजको दिनमा। नेपालको सङ्घीय संरचना तीन तहको हो। केन्द्रमा राष्ट्रिय सभा, प्रतिनिधि सभा, प्रदेशमा प्रदेश सभा र स्थानीय तहमा चाहिँ के छ भनेदेखि गाउँपालिका, नगरपालिका र जिल्ला समन्वय समिति भनेको छ। तिनटैलाई मिलाएर स्थानीय तह भनिएको छैन। तिनीहरूको अधिकारको बाँडफाँड पनि गरिएको छ, संविधानभित्रैबाट गरिएको छ। भनेपछि तीन तह संरचना सङ्घीयता अन्तर्गत हुन्छ, संरचना हुन्छ भनेपछि त हुने यस्तै नै हो। या त भन्नु भएन संविधान सभाले नै तीन तह भनेर भनिसकेपछि त हुने त यस्तै हो नि त।
भनेपछि राजनीतिक दलहरूले अहिले तदर्थवादी आधारमा संविधानको कार्यान्वयन गर्न खोजिरहेछन्।
तर जस्तो जस्तो
एडकिजम, अब यो एडकिजम त भइरहेको छ अहिलेसम्म।
होइन, एक एउटा किसिम कुन अर्थमा भन्नुभएको मैले बुझिनँ।
समस्याहरू त यथावत छन् नि, एड्रेस गर्नुपर्ने धेरै समस्याहरू छन्।
समस्याहरू आज मात्रै होइन, समस्याहरू पछि नै यथावत रहन्छन् नि त। मैले अघि भने नि एउटा उदाहरण, नेपाल डेमोक्रेटिक कन्ट्री र सिस्टम डेमोक्रेटिक हो भने समस्या निरन्तर रहन्छन्, वाद विवाद निरन्तर रहन्छ र संशोधन परिमार्जन निरन्तर भइरहन्छ।
तपाईँले भन्नुभयो, तपाईँहरूले असन्तुष्टिलाई, जनताको असन्तुष्टिलाई चाहिँ किन कहिले पनि सम्बोधन गर्न सक्नु भएन? ठुल्ठुलो आन्दोलन गर्नुहुन्छ, सफल हुनुहुन्छ, परिवर्तन गर्नुहुन्छ, तर जनताको जुन असन्तुष्टि छ त्यसलाई तपाईँहरू सम्बोधन गर्नुहुन्न।
होइन, जनताको भन्नाले यस म तपाईँलाई भन्दैछु त, जनताको बिचको डिबेट तपाईँले इभ्यालुएसन गर्नुहोस्, यसको मूल्याङ्कन गर्नुहोस्। त्यही डिबेटकै बिचबाट पार्टीहरू निर्वाचन जित्छन् नि त, होइन र? त्यही मत विभाजन हुन्छ, डिबेट हुन्छ, अनि कुन पार्टीको कुन नेताको विचार राम्रो त्यसैको आधारमा मतदाताले मतदान गर्ने हो नि त, होइन र? त्यसैको आधारमा निर्वाचित संस्था बन्छ, निर्वाचित संस्थाले बहुमत अल्पमतको आधारमा निर्णय गर्दै जान्छ नि त। सामान्य कानुन बहुमतले बनाउँछ, संविधान दुई तिहाईले बनाउँछ। त्यही प्रक्रियाबाट देश अगाडि बढेको छ नि त। यहाँ त कुनै एउटा पार्टीको विशेष कुरा त लागू गरिएन, जनताबाट आयो निर्वाचित संस्था, निर्वाचित संस्थाले सङ्ख्याको आधारमा संविधान बनाउने नै हो, कानुन पनि सङ्ख्याकै आधारमा बनाउने हो। सर्वसम्मत बनाउन सके त राम्रो, नसक्दा त सङ्ख्यै त हो नि त। अन्त त संसारभरि त्यही नै हो नि त, चाहे अमेरिका होस्, चाहे युरोप होस्, चाहे भारत होस्, बहुमत अल्पमतबाटै कानुन निर्माण हुने त हो नि त। चित्त नबुझ्ने विपक्षमा मतदान गर्छ तर आफ्नो मत छोड्दैन उसले, कुनै दिन त्यही मत पनि साकार हुन सक्छ नि। प्रश्न त यो नि त, म आज अल्पमतमा छु भन्दैमा अर्काको बहुमतको कानुन नबना भन्नु त भएन, तर मैले अल्पमत छोडेँ भनेर बहुमतले भन्नु पनि भएन। म मेरो अल्पमत, मेरो विचारलाई जनताको माझमा राखिराख्न सक्छु र त्यही मेरो अल्पमत भोलिको दिनमा गएर बहुमत भन्नु पनि त सक्छ नि त, मेरो यदि त्यो जनताको पक्षमा छ भने त। तर जति बेलामा जे बन्द छ, चाहे संविधान बन्द छ, चाहे कानुन बन्द छ, चाहे नीति बन्द छ, त्यो त सङ्ख्याकै आधारमा हुन्छ पार्लियामेन्टमा।
यो सङ्ख्याकै कुरा गर्दाखेरि अब अहिले सरकार चलाउने नेपाली काँग्रेस र माओवादी केन्द्रको चाहिँ सहयोगी दलहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी अथवा मधेसवादी दलहरूले सरकार छोड्ने, सरकारलाई दिएको समर्थन फिर्ता लिने चर्चाहरू चलिरहेका छन्। तपाईँलाई के लाग्छ, सरकारको भविष्य के छ?
नेपाली काङ्ग्रेसको मूल समर्थनमा प्रचण्डजी प्रधानमन्त्री हुनुहुन्छ। उहाँको नेतृत्वको सरकारले एउटा निर्वाचन सम्पन्न गर्छ अनिवार्य रूपले। त्यो निर्वाचन भनेको स्थानीय तह नै हो र यो अहिलेको सरकारको मूल दायित्व पनि निर्वाचन सम्पन्न गर्ने नै हो स्थानीय तहको। अहिले पनि वैशाख 31 गते डेट तोकिएको छ, त्यो निर्वाचन सरकारले अनिवार्य रूपले सम्पन्न गर्नै पर्छ र गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसका लागि उपयुक्त वातावरण निर्माण गर्न प्रधानमन्त्री चाहिँ एकदमै क्रियाशील हुनुहुन्छ भन्ने कुरा चाहिँ मैले पटक पटकको उहाँसँगको भेटघाटमा मैले पाएको छु। एक्लै भेट्दा पनि, हाम्रो पार्टीसँग भेट्दा पनि र सर्वदलीय बैठकमा पनि उहाँ यो निर्वाचन गर्नको लागि चाहिँ एकदमै उत्सुक हुनुहुन्छ भन्ने मैले बुझेको छु र निर्वाचन हुन्छ भन्ने मेरो विश्वास नै हो। अब कसरी असन्तुष्ट दलहरूलाई, असन्तुष्ट पक्षहरूलाई यो निर्वाचनमा पुर्याउने बारेमा अझै एउटा निष्कर्ष आइसकेको छैन। हामी सही प्रयत्नशील छौँ यसमा। हामीले त्यसैका लागि संविधान संशोधन विधेयक पनि ल्यायौँ, तर आज यो संविधान संशोधन विधेयक पारित नहुने अवस्थामा यसलाई भोटिङमा राख्नु र उपयुक्त हो कि होइन, र गम्भीर विषय हाम्रो सामुन्ने खडा भयो। अहिले राप्रपाले खास गरी यो महाधिवेशनपछि कमल थापाजीको पार्टीले, कमल थापाजी स्वयंले अस्तिको सर्वदलीय बैठकमा अहिलेको अवस्थामा यो तपाईँ ल्याएको यो सङ्घीय संरचना अन्तर्गतको 5 नम्बर प्रदेशको सीमाङ्कन सम्बन्धी जुन विधेयक छ, हाम्रो मतदान गर्न हामीलाई सक्दैनौँ, कठिन छ भनेर उहाँले भन्नुभएको छ। आजका दिनमा उहाँले यसरी भन्नुभएको रहेछ। भनेपछि अब यो दुई तिहाई पुग्दैन भने थाहा पाइ थाहा पाइकन सरकारमा रहने दलहरूले, खास गरी प्रधानमन्त्रीजीले भन्छु म, यसलाई संसदमा टेबल गरेर के अरे मतदानमा पिराउनु उपयुक्त हुन्छ जस्तो मलाई पनि लागिरहेको छैन। हेर्नुहोस् कुरा, अब यो विधि हो, विधि प्रक्रिया बन्यो टुङ्गोमा पिराउँ भन्नुको मतलब टुङ्गोमा पिराउँ भनेको पास पनि हो, फेल पनि हो। तर हामी यो फेल हुने अवस्थामा लैजाउँ भन्ने पक्ष म पनि छैन। हेर्नुहोस्, त्यसले अझ एउटा ठुलो एउटा अविश्वास खडा हुन सक्छ असन्तुष्ट दल र सरकारको बिचमा, हाम्रो बिचमा। त्यो नहोस्। हामी के चाहन्छौँ, मधेस केन्द्रीय दलहरूसँग छलफल गरिकन, अझै एउटा वातावरण तयार पारिकन, अझै कमल थापाजीसँग कुरा गरिकन यो विधेयक पेस गरेपछि पास हुनुपर्छ मान्यता चाहिँ काँग्रेसको। हेर्नुहोस्, संविधान संशोधन विधेयक लाने अनि फेल हुने अवस्था खडा गर्ने त्यो गर्नु हुँदैन।
त्यसको लागि तपाईँहरूसँग समय छ त?
समय कम छ तर प्रयास निरन्तर जारी राख्दाखेरि त
नेपाली काङ्ग्रेसले इनिसिएसन लिइसकेको छ?
लिएको छ, एकदमै लिएको छ। पटक पटक हाम्रो यो सर्वदलीय बैठकमा र मधेस केन्द्रीय दलहरूसँगको छलफलमा पनि खास गरिकन हाम्रै सभापति शेरबहादुरजीले भनिराख्नु भएको छ, म यसमा लागिराखेको छु, म प्रयास गर्छु, पास नहुने अवस्था त कसरी मैले भोटिङ गरौँ भनेर भनिराख्नु भएको छ नि त उहाँले।
उहाँ मात्रै लाग्नु भएको छ कि तपाईँ पनि लाग्नु भएको
हामीले प्रयास नगरेर त विधेयक जाने थिएन नि त। हामी सबै लागेको छौँ, सिङ्गो नेपाली काँग्रेस लागेको छ यसमा। होला मत यसमा नै डिफ्रेन्ट मत होला, नेपाली काङ्ग्रेस पार्टीको अहिले संसदीय दलभित्रका मान्य साथीहरू बिचमा यो गरिहाल्नु ठिक अथवा बेठिक भन्ने मत होला, तर मुख्य कुरा नेतृत्व लागिसकेपछि पार्टी त्यतै हिँड्छ नि। तपाईँले बुझ्नुभएको छ नि यो कुरा त। नेपाली काङ्ग्रेस पार्टीभित्रको एउटा हाम्रो परम्परा पनि छ कि सभापतिले यस्तो क्रिटिकल अवस्था निर्णय लिइसकेपछि त्यही बाटोमा पार्टी हिँड्छ यस्तो इस्युमा खास गरिकन।
छ? नेपाली काङ्ग्रेसकै कुरा गरिहाल्नुभयो। यो पार्टीभित्र सहमति भए पनि, असहमति भए पनि, विमति भए पनि यो समस्या चाहिँ कहिले पनि, समस्याबाट चाहिँ यो पार्टी कहिले पनि मुक्त किन हुन नसके?
कस्तो समस्या?
जस्तो समस्या हेर्नुहोस् न, अब वाद विवाद छ, जस्तो चाहिँ नि अब महामन्त्री हुनुहुन्छ हिन्दूवादी कुरा गर्नुहुन्छ, अब रामचन्द्रजी महामन्त्रीसँग बसेर चाहिँ एजेन्डाहरू तय गर्नुहुन्छ सरकारको लागि, यो कुरा गर्ने शेरबहादुरजीसँग भन्नुहुन्छ, तपाईँ एकातिर हुनुहुन्छ, खुमबहादुरजी एकातिर हुनुहुन्छ, पूर्णबहादुरजी एकातिर हुनुहुन्छ, तपाईँहरू एक ठाउँमा बसेर एउटै हिसाबले समुच्चा निर्णय गर्न चाहिँ लागेको छैन।
वाद विवाद भनेको
मैले चाहिँ नि विगत 15, 20, 25, 30 वर्षको चाहिँ नि तपाईँहरूको चाहिँ सँगको सङ्गतमा र नेपाली काङ्ग्रेसको काम गरेको पनि मैले अहिलेसम्म देखाएको छैन। किनभने यो पार्टी फेरि सबैभन्दा उपद्रिया पार्टी पनि हो। यसले आफ्नै तपाईँको चाहिँ सभापतिलाई पनि लाञ्छित गरेको छ होइन, यसले धेरै कुराहरू त्यस्तो गरेको छ क्या। त्यस कारणले मलाई अलिक डर लाग्ने कारण त्यो पनि हो।
पार्टीको आन्तरिक जीवनमा वाद विवाद एउटा जीवन पनि हो। जति बेला नेपाली काङ्ग्रेस पार्टी गठन भयो त्यस बेलादेखि पार्टी विवाद पनि छ। हाम्रा पुराना नेताहरू, शीर्ष नेताहरू बीपी कोइराला, गणेश मानजी, सुवर्णजी, किशनजी, गिरिजा आदि सम्झौँ न, उहाँहरूको कार्यकालमा नै पार्टीभित्र उहाँहरूको बिचमा विवाद नभएको होइन, विवाद थियो, एकदमै इस्युमा नै विवाद थियो, सङ्गठन विवाद थियो, नभएको होइन। 20-25 वर्षकै कुरा गर्दा तपाईँले किशनजी, गणेशमानजी, गिरिजा बिचमा विवाद थियो, एउटा कुरा भन्छु म तपाईँलाई। आजका दिनमा नै विवाद छ। खालि के मात्रै कुरा हो भने आजको दिनमा हामीले यो विवादलाई सकेसम्म पार्टीभित्रै छलफल गरेर, विवादलाई पार्टीभित्रै राखेर र निष्कर्ष निकालेर निष्कर्ष बोकेर हिँड्न सक्नुपर्ने हो, त्यो गर्न सकेका छैनौँ। यसमा चाहिँ सभापतिजीले बढी इनिसिएटिभ लिनुपर्छ, सक्रियता लिनुपर्छ। सभापतिजीकै पहल कदमी हो नि त यो गर्ने त। विवाद हुँदैन हुँदैन भन्ने कुरासँग चाहिँ म मान्दिनँ। विवादले नै म बताउँछु, अझ मलाई भनिसक्नु दिनुहोस् है,
होइन, विवाद त हुनुपर्छ, म पनि मान्छु, विवाद नभइकन, छलफल नभइकन केही हुँदैन।
कुनै पनि इस्युमा वाद विवाद हुनु एउटा लाइफ हो, त्यसैले लोकतन्त्रलाई पनि सुदृढ गर्छ, आन्तरिक लोकतन्त्रलाई पनि सुदृढ गर्छ, पार्टीको भविष्यलाई पनि त्यसले सुनिश्चित गर्छ। वाद विवादले नै जीवन्त राख्छ पार्टीलाई, होइन। तर यसलाई छताछुल्लो हुने गरी सडकमा पोखिन दिनु चाहिँ हुँदैन। त्यसले हाम्रो कार्यकर्ताहरूलाई, हाम्रा समर्थक शुभेच्छुकहरूलाई चाहिँ निराशा बनाइदिन्छ। आज यसलाई अलिकति व्यवस्थापन गर्न नसकेको एक। दोस्रो कुरो, मानिलिउँ सभापतिले सक्नु भएन मानिलिउँ गर्न लाग्यो हामी कसैलाई भने आफैले पनि त वाद विवाद सार्वजनिक पोकल्नु त भएन नि त। हामी कसैले पनि, म कसैको नाम लिन चाहन्न, कसैलाई आरोपित गर्न चाहन्न म, तर चाहे शेरबहादुरजीको कुरा होस्, चाहे रामचन्द्रजीको कुरा होस्, चाहे मेरो कुरा होस्, चाहे अरू पदाधिकारी, चाहे पूर्व पदाधिकारी, चाहे केन्द्रीय नेताहरूको कुरा होस्, हामीले हाम्रो डिबेटलाई, मत विवादलाई पार्टीभित्रै व्यवस्थित गर्न सक्नुपर्छ र त्यहीँभित्रै कुरा उठाउन सक्नुपर्छ र त्यसलाई निष्कर्षमा पुर्याउन सक्नु। निष्कर्षमा पुगिसकेपछि चाहिँ निष्कर्ष त्यस्तो भए पनि मेरो चाहिँ है भनेर बाहिर भनिनु उपयुक्त पनि हुँदैन। त्यो निष्कर्षलाई चाहिँ हामीले, त्यो निर्णयलाई चाहिँ हामीले बोकेर हिँड्नुपर्छ। त्यो निर्णय गर्ने पद्धतिमा, परिपाटीमा चाहिँ अहिले हाम्रो वर्तमान साथी शेरबहादुरजीको अलिकति के भन्छ नि एसर्टिभ रोल भन्छु म यसलाई, हुन सकिरहेको छैन। त्यति मात्रै कुरा हो, यो ठुलो कुरा होइन। विवाद पहिले पनि छ, अहिले पनि छ, भोलि पनि रहन्छ।
तर उहाँ त फेरि निकै एसर्टिभ नेता भनेर चिनिनुहुन्छ नि त शेरबहादुरजी।
मलाई कस्तो लाग्छ भने एसर्टिभनेसको मूल्याङ्कन कसरी गर्ने भनेको चाहिँ निर्णायक नेता भन्ने मूल्याङ्कन गर्ने बेला आइसकेको छैन शेरबहादुरजीको बारेमा मेरो कम्तीमा पनि। त्यस्तो कुनै क्रिटिकल सिचुएसन उपस्थित भएको र उहाँले निर्णय दिनुपर्ने बेला आइसकेको मैले देखेको छुइनँ नि त।
अब यस्तो भए मैले यसरी बुझ्नु पर्यो, नेपाली काङ्ग्रेसमा तपाईँहरू जति पनि सिनियर साथीहरू हुनुहुन्छ, नेताको पोजिसनमा वरिष्ठ नेता त भन्न मिल्दैन क्यारे, पार्टीले नै पद दिनुपर्छ क्यारे होइन, नेताहरू हुनुहुन्छ, त्यो तपाईँहरूको चाहिँ बिचमा चाहिँ यस्तो रहेछ कुरो चाहिँ सर्भाइभल अफ the fittest.
कति म चाहन्छु उहाँ निर्णायक भन्नुहोस्। हो हो,
Minu मसानीको एउटा एसे पढाएको थिएँ मैले पहिले नै, जो सबैभन्दा फिट छ त्यो नै त्यसैले सर्भाइभ गर्छ हो यो कुरा।
होइन, म तपाईँलाई भन्छु नि, म हाम्रो पार्टीको सङ्गठन निर्माण गर्दा यो विधान पनि गर्छौँ भनेर विधान बनाएका छौँ। बीपी कोइरालाले बनाएको विधान अहिलेसम्म छ। बीपी कोइरालाको समयमा चाहिँ पार्टी प्रेसिडेन्ट चुनाव हुन्थ्यो, अरू सबै उसले मनोनित गर्थ्यो। त्यो करेक्सन हुँदै हुँदै अहिले आएर पदाधिकारी, केन्द्र सदस्यहरू ठुलो सङ्ख्या निर्वाचित हुन्छ हरेक तहमा, तल वडादेखि केन्द्रसम्म नै। अनि त्यो बचाउन पनि चाहन्छौँ, त्यो बहुमत निर्वाचनमा जान पनि चाहन्छौँ, अनि निर्वाचनमा हारिसकेपछि गुनासो गर्न पनि थाल्छौँ। हाम्रो समस्या चाहिँ यहाँनिर हो। निर्वाचनबाट परिणाम आइसकेपछि त त्यो जो निर्वाचित हुन्छन् त्यसलाई हामी सहयोग गर्न थाल्नुपर्छ। निर्वाचित नहुनेले, मेरो मान्यता हो यो, निर्वाचित हुनेले पनि निर्वाचित हुन सक्ने साथीहरूलाई साथमा लिएर हिँड्न सक्नुपर्छ। त्यसैले म के भन्छु भने
भनेपछि रामचन्द्रजीले अब शेरबहादुरजीलाई सहयोग गर्न थाल्नुपर्छ तपाईँको हिसाबले।
शेरबहादुरजीले सहयोग लिन सक्नुपर्छ, रामचन्द्रजी हामी सबैले सहयोग गर्नुपर्छ। सभापतिले, सभापति त इन्स्टिट्युसन भयो नि, हिजोको शेरबहादुरजी त होइन नि। शेरबहादुरजी पनि पहिले चुनावमा उठ्नुभयो, गिरिजाबाबुसँग हार्नुभयो, सुशील कोइरालासँग हार्नुभयो। लोकतन्त्रमा विश्वास गरेपछि आवधिक निर्वाचन लोकतन्त्रको आत्मा हो, मैले भन्नै परेन। निर्वाचन भएन भने लोकतन्त्र रहँदैन। निर्वाचनले मात्रै लोकतन्त्रलाई संस्थागत गर्दै जाने हो। निर्वाचनले मात्रै जनताका अधिकार पनि मजबुत हुँदै जाने हो। निर्वाचित संस्थाले नै लोकतन्त्रलाई बचाउने पनि हो। जनताका निर्वाचित संस्था, गाउँपालिका, नगरपालिका, प्रदेश, केन्द्र आदि निर्वाचित संस्थाले नै लोकतन्त्रलाई बचाउने पनि हो, जनतालाई विकास निर्माणको बाटोमा साथसाथ अगाडि बढाउने पनि त हो नि त। त्यसैले निर्वाचित संस्था ल्याउनु अपरिहार्य, अनिवार्य नेपाल र नेपाली जनताका लागि छ। त्यसैले हामी निर्वाचनमा लाग्नुपर्छ, सबैलाई साथमा लिएर, सबैलाई समेटेर।
हस्, मेरो निम्तो स्वीकार गरिदिनु भयो, वार्तामा आइदिनु भयो, यहाँलाई म धेरै धेरै धन्यवाद।
धन्यवाद।
प्रिय दर्शकहरू, यो थियो नेपाली काङ्ग्रेसका नेता श्री कृष्णप्रसाद सिटौलासँगको वार्ता। अर्को साता वार्ता वृत्तमा अर्को व्यक्तित्वलाई लिएर म उपस्थित हुनेछु। कार्यक्रम हेरिरहनुहोला। धन्यवाद।